एउटा गिफ्ट दिन्छु। Car. Hello everyone, Alex, welcome to my back channel. तपाईँहरू सन्चै आराम हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। अनि होइन, भर्खर नै बसिरहेको छु, मतलब लास्ट चिसो छ नि त, अनि घाम पनि लागिरहेको छैन कि फेरि बाहिरतिर चाहिँ। अनि म फेरि यता आन्टीकै घरमै छु। अब चाहिँ घर जानलाई रेडी भइसक्यो नि त म होइन। पानी चाहिँ भरेर बोतलमा क्या, मतलब यो मिनरल वाटरमा चाहिँ पानी भरेर आगोमा राख्यो भने चाहिँ नबल्ने क्या भने, बोतल नै नबल्ने क्या भने। तर बोतल चाहिँ यस्तो हुन्छ कि भने क्या डेन्जर भएको छ। 1 लिटरलाई होइन आधी लिटर बनाइदिन्छ चाउरिएर क्या, मुख नै बवाल भएको भने सिधा बस्नै नै नसक्ने भएको छ तातले। अनि म चाहिँ घर जानलाई निस्किरहेको छु। आन्टीहरू पनि बिहानै गइसक्नु भयो, हामी उठेर त आन्टीहरू पनि गइसक्नु भएको थियो। अनि हामी चाहिँ उठेर अनि खानासाना खाएर अहिले चाहिँ म रेडी भइसक्यो अब घर जानलाई क्या। घर पनि अब माथि काम छ नि त, अब त्यत्रो खोरहरू बनाउनु छ होइन, अनि घरतिर पनि हल्का फोकस गर्नु पऱ्यो होइन। त्यो भएर चाहिँ आज चाहिँ घर जान्छु म होइन। आउनु त हिजो आएको हो, तर पनि अब हिजो खास बर्थडेको लागि आएको थियो। अब त्यस्तै नै भयो बर्थडे पनि होइन, खासै राम्रो पनि भएन, खासै नराम्रो पनि भएन, जस आफूलाई मन चित्त बुझ्ने चाहिँ अलिअलि भयो भनौँ न होइन। अनि त्यही भएको कारणले चाहिँ अब म घर निस्किन्छु होइन। अनि त्यस्तै नै भयो क्या, अब के गर्नु के गर्नु भइरहेछ होइन। अब भाइ सबै स्कुल गइसक्यो भने भाइ बहिनीहरू पनि, यो मेरो एकजना भाइ मात्रै छ होइन। लाइफमा यत्तिकै कार किन्न पाए पनि कस्तो दामी हुन्थ्यो होला बाबु।
हुन्छ।
तँलाई म एउटा गिफ्ट दिन्छु, कार। पछि अर्काको होइन, मेरो नै हो।
यो अहिले चाहिँ अर्को अब हामी आफ्नो चाहिँ अर्कोचोटि
यो चाहिँ अर्काको नै हो, तर केही दिनमा चाहिँ आफ्नो नै हुन्छ भनौँ।
केही वर्षपछि।
वर्षपछि चाहिँ आफ्नो नै, मतलब यस्तै हुन पाए पो भन्न खोजेँ है। फेरि मेरो चाहिँ होइन फेरि यो, तर यहीँ फ्याक्ट्री गर्ने हल्का ठुल्ठुलो नेताहरूको अन्त त्यो चाहिँ यत्तिकै चाहिँ हुन पाए चाहिँ लाइफ चाहिँ बहुत सेटल हुन्थ्यो होला होइन, दामी हुन्थ्यो होला।
110 ठिक्कलाई
अनि यतिकै नै छ अब।
07।
अब त्यति के के प्रब्लम छ अन्त। यतिकै छ, घाम पनि लागेन क्या भने त्यो भने छ्या खै
रिसेन्ट गर्नु।
घाम नलागेको कारणले गर्दा लास्ट चिसो भयो भने पुरा हाइनेक लाग्छ होइन। अनि बाहिरबाट जकेट फेरि यो वाटर प्रुफवाला हो क्या, हावा छिर्दैन नि त, त्यो भएर चाहिँ हल्का चेन माथि लगेर आउनुपर्छ। यस्तो हावा लाग्छ। एक त यहाँ ढिलापिठमा चिसो हुने होइन, भएन भने झन् यस्तो हावा लाग्ने क्या भने, भएन भने अझ घाम पनि लाग्छ, क्या चिसो छ भने यो ढिलापिठतिर चाहिँ होइन।
मलाई त 10 सेकेन्ड लागि।
यस्तो छ क्या भने, यस्तो हुँदा पनि क्या यस्तो हावा लाग्छ, हावा फेरि यताबाट लाग्ने रहेछ कि मेरो कपाल यतै हल्लाइरह होला कि यतै। यतिकै नै छ। अब घरतिर जानुपर्छ, काम गर्नु पऱ्यो, सामान हल्का अलिकति के हो खै भन्छ र के मम्मीले भन्दैन त्यही के के भन्नुहुन्छ मम्मीले चाहिँ।
0 16।
अनि त्यो चाहिँ लगेर माथि होटलमा छोडिदिनु पर्छ। त्यसपछि जानु फेरि घर जानुपर्छ। कोही छैन घरमा पनि, मम्मी स्कुल होइन, बुवा अब खै कता जानुभयो होला, बजारतिर आउनुभयो होला। त्यो खानापानीको भन्नुहुन्छ जम्मै माथि एउटा ओह्रालो धाएको धाइ धाएको धाइ है। अनि घर गएर चाहिँ अब काम त्यही त हो नि, फेरि फ्याक्ट्री, मम्मीको फ्याक्ट्री, यता दाना फ्याक्ट्रीको नै, यता चाहिँ कम्पनीको दाना फ्याक्ट्री, माथि चाहिँ हाम्रो झ्याप बनाउने फ्याक्ट्री हो कि फेरि।
अब अब त्यसकोमा लगइन हुन्छ तपाईँले
बात तो सही है।
हिजोको यहाँ यत्रै कोतारिदिएको होइन, डाम नै बसेछ भने औषधि लगाइदिएको झ्याक्कै डाम बस्थ्यो भने।
अब त्यसकोमा लगइन हुन्छ त्यो गरायो भने ल म पासवर्ड भन्छु।
बाबु अब चल्दिनुपर्छ हामी होइन।
हजुर, मलाई ल दाइ, अब के गर्ने, यस्तै रहेछ होइन, फेरि दुई चार दिनपछि भेट्नुपर्छ।
यस्तो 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 भएन, यस्तो यस्तो लास्टमा होइन, यस्तो लास्टमा चाहिँ यतिकै नै छ त।
यस्तो होइन, यस्तो होइन।
अब अस्तिसम्म त रेगुलर 3 दिनसम्म त मेरो भाइहरू नै साथमा थियो, फेरि आजबाट त फेरि एक्लै हुन्छ कि भने टाइम पास गर्नै गाह्रो हुन्छ भने कोही भेटिँदैन मान्छेहरू।
ल पासवर्ड अनि टर्न 1 2 100 त पासवर्ड।
तर धन्न चाहिँ हिजो दुईजना साथीहरू भेटेर चाहिँ होइन त्यो खुसी नै लाग्थ्यो होइन, सपोर्ट गरिदिइरहेको थियो। यसरी नै सपोर्ट गरिदिनु होला होइन तपाईँहरूले पनि।
तपाईँहरूलाई पनि सपोर्ट गरिदिन्छौँ हामी होइन। अब एकछिनमा चाहिँ हामी निस्किदिनु पर्छ,
जे पर्छ त्यही
निस्किदिनु पर्छ भन्दा पनि अब म चाहिँ रेडी भइसकेको नि त फेरि। अब चाहिँ निस्किहाल्ने हो भट्टै। कति बस्नु क्या फेरि यहाँ होइन, काम साम पनि हुँदैन। माथि गयो भने चाहिँ घरमा केही काम अलिकति भयो भने काम हुन्छ नि त। केमा जानुहुन्छ? हाइसमा बजै? ए तपाईँलाई बमेट त हुँदैन नि क्याबिनमा? मेरो आमै, म त क्याबिनमा बसे पनि यस्तो हुन्छ। हजुर को बोजूहरू पनि यता कोलपुर जानु लाग्नु भएको रहेछ है। हजुर पैतालो पनि फेरि टाढा छ। यो पानी हेर्नु न कस्तो फोहोर छ है, नाला नाला लास्ट फोहोर यो, त्यही भएर यति गर्नु छ भने सामान पनि है। राम्रोसँग जानु होला नि फेरि तपाईँहरू। हिजो कुरा किरणसँग पनि कुरा भएको थियो, अनि खासै त भएको थिएन। अनि डलर झार्नु पऱ्यो नि त हामी पनि बसी बसी। अटो अटो होला कसले बजे?
प्यारी समझ गई।
हजुर यो मेरो पनि भ्लग हो। अनि अब यहाँदेखि निस्किनुपर्छ फेरि। तपाईँहरू पनि राम्रोसँग जानु होला है, राम्रोसँग जानु होला। अनि म पनि यहाँदेखि जान्छु। अनि त्यति नै हो, भेटघाट भनेको त अब कहिले हुन्छ कहिले हुँदैन। छिर्न जानुपर्छ। यहाँको हाइवे यस्तो छ क्या फेरि त होइन, धुलापेट यता पर्छ, यता चाहिँ हजुर बाख्रा त माथि नै आफ्नै कति बोकाहरू पनि धेरै छ, तर यता पनि बोकाहरू नै रहेछ फेरि।
हजुर।
नेवार।
उताबाट।
म यतैबाट बसिदिन्छु दाइ। ल अब अटोमा पनि चढिसक्यो होइन। अब नेवार प्रितामसँग गएर सामान चढेर चाहिँ अनि घर जानुपर्छ फेरि होइन। यतातिर पनि यस्तो दिँदै थिएन भने आजकल त बस बनाइदिएको क्या भने यत्रो यत्रो घर बनाइ ठडाइदिएको भने क्या बब्बाल। तर बाटो चाहिँ
नेवारसम्म कति हो? 50।
नेवार एक फेरा क्या दाइ, यहाँ ऊ बसहरू हालेको छ नि, यस्तोकै यो सरकारी बसहरू हालेको छ नि, त्यो हटाइदिएको हो, छाइसहरू हालेको
हजुर। हजुर। त्यो एक महिना जति चल्यो होला।
यसैकै। यस्तो अटो चलाउनेहरूको पनि धेरै ऊ नै थियो होला दाइ, कम मात्रामै प्रायः अब सब त्यहीमा चढ्दिने होइन।
त्यतिखेर अटोले पनि त्यहीँमा बोक्थ्यो त, त्यहाँ बोक्दाखेरि मान्छे धेरै चढ्थ्यो नि फेरि। त्यहाँ भाडा 20 हुने बेला त धेरै मान्छे चढ्थ्यो नि त।
अर्कोबाट चाहिँ यस्तो छ क्या फेरि हाइवेकै पुरा होइन, दामी क्या। पहिला पहिला यस्तो थिँदै थिएन भने क्या यहाँ। आजभोलि चाहिँ त्यस यतातिर पनि दामी नै बनाइदियो, यता यो साइडतिर पनि दामी नै बनाइदियो। यतिको चाहिँ परिवर्तन हुनु पऱ्यो क्या नेपालमा हाम्रा। यता उता तिमीहरू चोक साइडमा अन्तिको पसलतिर पनि हाल्न त हालेको छ होइन, तर कोही ठाउँमा हालेको कोही ठाउँमा नहाल्दै नहालेको भने किन हालेको थियो होइन, चारै ठाउँमा हाल्नु पर्छ नि त होइन। दामी छ नि त होइन, घरहरू एकदम सुपर्ब। अनि धेरै पनि छैन यहाँदेखि जस्ट माथि सिधै मन्त्रीको घरदेखि चाहिँ फेरि यस्तो हुन्छ क्या, फेरि सिधै आउनुपर्छ क्या, त्यो यताउता टेढो मेढो पनि खिच्नु पर्दैन। यता यो बिबिरा देउदेखि चाहिँ सम्म चाहिँ हजुर सिधा नै हिँड्नुपर्छ। अनि त्यहाँदेखि फेरि थोरै टर्निङ काटेर चाहिँ अनि फेरि त्यहाँदेखि फेरि सिधा नै छ क्या माथि जाने। यतातिर सब आर्मी क्याम्प पऱ्यो होइन। यो एरिया चाहिँ आर्मीको हेलिकप्टर पनि यार कता उयो माथि नै रहेछ। यत्रो छ भने आर्मीको आम्मा हेलिकप्टर पनि यता कता देख्छ हौ, मैले त खासै राम्रोसँग देखिँदै देखिएन भने सट्टै हिँडेको हिँडेँ होइन। यत्रो दौडिँदै दौडिँदै होइन आपत गरेर आइयो भने यार। पानी परेर हेर्नु न, बेला न बेला पानी पर्दैन यार तनाव भने। बाख्राहरूले कम रिस उठायो मलाई, छिर्दै नछिर्दिनु भने खोरमा सालेहरू कम रिस उठाइदियो भने मलाई।
लास्ट गाह्रो भयो है। अनि त्यस अब तलदेखि चाहिँ गडाङ गुडुङ चाहिँ भनेर आएको थियो होइन। अनि पानी पर्छ भनेर चाहिँ फिक्सै थिएन कि, तर ल एक्कासी मलाई त तल उतलै बाटोतिर भेट्दियो होइन, रनिङ हान्दै आएँ। आउँदा त बाख्रा होइन, म्यामु होइन, मामु भनेको कि
क्या बोला तूने?
म्यामु भनेको सब कराएर बसिरहेको भने औडा लाग्ने कि भने रिस पनि उठ्यो होइन, के भने माया पनि लाग्यो। अनि अहिले चाहिँ यता हुर्दिरहेको छु। अनि यस्तै नै भयो गाइज होइन, भिडियो अब राम्रो नराम्रो लाग्यो फेरि मेरो के बानी होइन, जम्मै के पहिला पहिला डन्डीफोर आउँथ्यो नि त नाकमा, त्यही यसो चलाउनु बानी परेको, जम्मै यस्तो चलाउनु बानी छ क्या फेरि लास्ट एलेक्स फेरि खतरा छ क्या। अनि यतिकै नै भयो होइन। अनि तल सामान लिएर चाहिँ तल छोडिदिएँ। अनि अहिले चाहिँ म घर आइपुगेको छु। अनि मम्मीले पनि ल बाबु होइन छिटो गरेर चाहिँ माथि दाउरा र चाहिँ भित्र राख्नु होइन, अनि बाख्रा चाहिँ हुलिदिनु भन्नुभएको थियो। अनि त्यही भएर रनिङ हान्दै हान्दै उकालोमा आएँ होइन। अनि आएर कपडा सपडा पनि चेन्ज गरेँ होइन। अनि यतिकै नै भयो गाइज होइन, भिडियो अब खासै भइरहेको छैन होइन। सो होइन यति भन्दैमा अब म आजको भ्लग चाहिँ यतिमै एन्ड गरिदिन चाहन्छु होइन। अहिले त अब रात पनि पर्न लागिसक्यो भने, पानीले गर्दा क्या रात पनि पर्न लागिसक्यो भने। अनि म यस्तै नै भयो होइन। अनि घर पनि आयो, अब काम त अब ब्लगहरू चाहिँ बनाइसक्नु भएको रहेछ होइन। मतलब हिजो पनि बनाउनु त बनाएको कि, तर सकेको चाहिँ थिएन, तर आज चाहिँ सब कम्प्लिट भइसकेको रहेछ। अनि यतिको नै भयो। अहिले एउटा पानी सानी पनि परिसक्यो होइन, अहिले के गर्ने हो र यत्तिकै होइन। सो गाइज होइन, यति भन्दैमा अब म आजको लागि चाहिँ भ्लग यतिमै एन्ड गरिदिन चाहन्छु होइन। Love you so much, take care, watching this show for and like and subscribe, bell icon गर्न नबिर्सिदिनु होला होइन एलेक्स म्यानलाई। Okay guys, bye bye guys, जय नेपाल। एलेक्स म्यानदेखि चाहिँ सबैजनालाई जय नेपाल।